निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका मिना लामा र लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका मिना लामाले जानकारी दिएअनुसार पछिल्लो समय आफूले चर्चित गायक तथा सर्जक रबिन लामिछानेसँग गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल गरेर आफूहरूले निरन्तर गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको गायक रबिन लामिछानेसँग आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोकप्रिय गायिका मिना लामाले जानकारी गराउनुभएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेले आफूले मिना लामासँग गाएको विभिन्न गीतहरू दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भए आफूहरूले गाएको लाइभ दोहोरी र स्टेज कार्यक्रममा मिना लामा र आफूले निकै नै रमाइलो गरेर विभिन्न जिल्लामा आफूले सहकारी गर्दै देश तथा विदेशको कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आफू लाइभ दोहोरी गाएर आफू आइपुग्न सफल भएको र यतिखेर आफ्नो निकै नै चर्चा भइरहेको लोक तथा दोहोरी गायक रबिन लामिछानेले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका मिना लामाले पनि आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय नै आफूले इन्डियनी कार्यक्रमबाट लामो समयदेखि आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल र यतिखेर नै आफूले इन्डियनी कार्यक्रम छोडिसकेको लोक तथा दोहोरी गायिका मिना लामाले जानकारी गराउनु भएको छ। आफूले इन्डियनी कार्यक्रम नियमित जसो लाइभ दोहोरी नगाएर आफू भने आजभोलि केही समय मिल्दाखेरि आफूले इन्डियनी स्टुडियोमा गएर लाइभ दोहोरी गाएको र पछिल्लो समय नै आफूले विभिन्न देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको र दर्शक श्रोताहरूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिलेको भन्दै लोकप्रिय गायिका मिना लामाले जानकारी गराउनुभएको छ। गायक रबिन लामिछानेले पनि आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल र आफू केही महिना अघि आफू जर्मनमा गएर।